मुख्य एउटा रिमोट छ होइन, त्यसलाई चाहिँ लगभग 105 मिटर टाढो बसेर चाहिँ कुनै युजरले क्यामेराको थ्रु हेरेर चाहिँ त्यसलाई अब आइडी हो होइन, त्यसलाई आइडेन्टिफाई गरेर त्यसलाई चाहिँ अब वाटर डिस्ट्रप्टर भनेर भन्छ होइन, अथवा पिग स्टिक भन्छ, त्यसको सहायताले त्यसलाई डिस्टर्ब गर्ने काम गर्ने हो खास चाहिँ।
यो चाहिँ नि रिमोट एरियामा पनि लैजान सकिने पोर्टेबल, र यसले चाहिँ उपडखापड जमिन, बाटोको दायाँ बायाँ, घरहरूको तल्लो तलामा, झाडी बुटानमा पनि प्रयोग गर्न सकिने।
रोबोटमा जुन लाग्ने डिस्प्लेहरू भए, त्यहाँ युज हुने क्यामेरा, सीसीटीभी क्यामेराहरू भए, त्यसपछि गएर त्यो मेकानिकल एक्जिक्युटरहरू के भए, जुन चाहिँ अर्कै युजको लागि हुन्थ्यो, तर हामीले चाहिँ त्यसलाई चेन्ज गरेर त्यसलाई चाहिँ अथवा मोडिफाई गरेर हामीले त्यसलाई रोबोटको लागि प्रयोग गरेको छौँ।
स्वदेशी उत्पादनलाई प्रोत्साहन मिलोस् र अब यो युवाहरूले यस्तो किसिमको चाहिँ नि टेक्नोलोजीको विकास र विस्तार गर्दाखेरि उहाँहरूको पनि मनोबल बढोस् भन्ने हिसाबले 6,95,000मा चाहिँ नि यसले चाहिँ नि मूल्य निर्धारण गरेर हामीले चाहिँ खरिद गरेको हो।
यो रोबोटमा चाहिँ लगभग हामीले 6 देखि 7 लाखसम्म चाहिँ इन्भेस्टमेन्ट गरेको छौँ। हाम्रो टिममा चाहिँ जम्मा जम्मी खास मेन भन्नुपर्दा दुईजना हो होइन, यज्ञप्रसाद देवकोटा र म हो, जुन हामीले रोबोटदेखि लिएर इन्भेस्टमेन्टदेखि लिएर सबै दुईजनाले गरेको। बाँकी रहेको दुईजना भाइहरू पनि छन् हामीसँग, अमृत दाहाल भन्ने छ, त्यसपछि गएर सुमित थापा भन्ने छ होइन। फर्स्टचोटि कान्तिपुर पत्रिकाले चाहिँ हाम्रो इन्टरभ्यू प्रकाशित गरिसकेपछि जुन चाहिँ अब आफ्नो जिल्लामा चाहिँ ओहो यो भाइले राम्रो काम गरेछ भन्थे, म त्यतिखेर क्लास 8 मा पढ्थेँ। आज आएर जुन चाहिँ यति धेरै 14 वर्षसम्म मेहनत गरिसक्दा चाहिँ आज आएर नेपाल आर्मीले चाहिँ एउटा विश्वास भनौँ न, अब वर्ल्डको जति चलिरहेछ त्यति हाइटेक नभए पनि एउटा विश्वास गरेको आधार देख्दा चाहिँ अलिकति अब मैले पनि केही गरेछु, रोबोटिक्समा यत्रो वर्ष लगानी गरेँ होइन, तर यो खेरो नजाने रहेछ भन्ने मलाई फिल भइरहेछ यो चाहिँ।
नेपाली युवाले बनाएको रोबोट खरिद गरेर नेपाली सेनाले नेपाली उत्पादन र ज्ञानलाई प्रोत्साहन गर्ने सकारात्मक कदमको सुरुवात गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रञ्जन कार्कीका साथमा सरल गुरुङ, काठमाडौँ।